ओके, क्वेसन नम्बर 11 हेरौँ। कपी गरेर त लैजान्छु। Okay, Mr. X is selected for interview for different post. Mister X चाहिँ के भएको रहेछ? सिलेक्सन भएको रहेछ। अब दुई ठाउँ एप्लाई गरेको थियो होला उसको चाहिँ। अब डिफ्रेन्ट पोस्टमा चाहिँ उसले एप्लाई गरेको थियो र इन्टरभ्यू छ है त। For a first post there are four candidate and for the second there are six candidate. Okay, यहाँ क्यान्डिडेटको कुराहरू आयो, क्यान्डिडेटको कुराहरू आयो। ल, अब मिस्टर एक्स भन्ने छ। मिस्टर एक्सले चाहिँ एप्लाई गरेको रहेछ, एप्लाई गरेको रहेछ, एप्लाई गरेको रहेछ। विभिन्न ठाउँ एप्लाई गर्छौँ हामीहरूले। फर्स्ट पोस्टमा के छ भन्दाखेरि चाहिँ त्यहाँ इन्टरभ्यूमा चाहिँ अलरेडी कतिजना क्यान्डिडेट छन् भन्दाखेरि चाहिँ चारजना क्यान्डिडेट छन् है त, फोर क्यान्डिडेट। त्यस्तै गरेर सेकेन्ड पोस्टको लागि चाहिँ, सेकेन्ड ठाउँमा जागिर गर्नको लागि चाहिँ त्यहाँ पनि कल आएको छ। त्यहाँ चाहिँ कतिजना क्यान्डिडेट छन्? सिक्स क्यान्डिडेट, छजना क्यान्डिडेट छन्। मिस्टर एक्सले एप्लाई गरेको एउटा ठाउँमा एप्लाई गर्यो, अर्को ठाउँमा एप्लाई गर्यो। यहाँ चारजना क्यान्डिडेट छन्, यहाँ छजना क्यान्डिडेट छन्। ओके, अब if the selection of each candidate is equally likely, बराबर चान्सेस छ, 50-50% चान्स छ भनिसकेपछि if the selection of each candidate is equally likely भनेको अब त्यो प्रोबाबिलिटी हो, सबैमा त्यही इक्वली लाइकली हुने नै हो सबैमा होइन। हेड छ, कोइन छ भने चाहिँ हेड र टेलमा एउटा आउने हो, डाइस फाली छ भने 5 1 2 3 4 5 6मा एउटा आउने हो, कार्ड छ भने 52 पत्तीमा एउटा आउने हो। इक्वली लाइकली भनेको जो पनि चुज हुनसक्छ, बायस गरेको छैन भन्न खोजेको। Find the chances of Mr. X will be selection for at least one post, at least one post भनेर भनिरहेको छ। अब यो पोस्ट एलाई मैले चाहिँ के माने भन्दाखेरि ए माने र पोस्ट बीलाई चाहिँ मैले के माने? बी माने है त। पहिलो पोस्टलाई ए माने, दोस्रो पोस्टलाई बी माने है त। अब यहाँ कुरा के छ भन्दाखेरि पोस्ट मात्रै मानेर भएन, यहाँ चाहिँ हाम्रो केसँग सम्बन्धित छ कुरा भन्दाखेरि चाहिँ मिस्टर एक्सको सिलेक्सनसँग, मिस्टर एक्सको सिलेक्सनसँग सम्बन्धित कुरा छ। त्यसलाई थोरै ल्याङ्ग्वेजमा लेखौँ है त। त्यसो भएपछि लेट ए बराबर मैले के भन्न सक्छु भन्दाखेरि चाहिँ event that Mr. X select, सिलेक्टको कुरा आयो नि त, Mr. X select for first post. त्यस्तै गरेर बी बराबर event that Mr. X select for second post है त। पहिलो पोस्टको लागि ए सिलेक्सन हुने, दोस्रो पोस्टको लागि बी। सो that अब चारजनामा एकजना सिलेक्ट हुने हो भनेपछि प्रोभाबिलिटी अफ ए कति हुन्छ हामीहरूको? चारजना क्यान्डिडेट छन्, त्यसमा एकजना मात्रै सिलेक्सन हुन्छ, भनेको प्रोभाबिलिटी यति मात्रै छ। त्यस्तै गरेर प्रोभाबिलिटी अफ बी कति छ? छजना क्यान्डिडेट छन् भनेपछि प्रोभाबिलिटी कति छ? छजनामा एउटा मात्रै चुज हुने हो नि त। भनेपछि एकजना मात्रै सिलेक्ट हुने भनेपछि चाहिँ छजनामा एकजना चान्स छ, 1/6 प्रोभाबिलिटी छ। अब क्वेसनले हामीलाई के सोध्छ? Select for at least one candidate भनेर सोधिरहेको छ। एटलिस्ट वान क्यान्डिडेट भनेर हामीहरूलाई चाहिँ सोधिरहेको छ है त। एटलिस्ट वान क्यान्डिडेट भनेको, एटलिस्ट वान क्यान्डिडेट भनेको कुनै एउटामा सिलेक्सन हुने, पोस्ट एमा सिलेक्ट भए पनि हुन्छ, पोस्ट बीमा सिलेक्ट भए पनि हुन्छ, मिस्टर एक्स जहाँ सिलेक्ट भए पनि एक काम त एकतिरै गर्ने हो। कि त ऊ पोस्ट एमा सिलेक्ट हुनु पऱ्यो कि त पोस्ट बीमा सिलेक्ट हुने चान्स कति छ भनेर सोधेको। एटलिस्ट वान जहाँ जहाँ आउँछ, एबी, ए बराबर बी अथवा S is selection for at least one post छ भनेपछि, यस्तो खालको छ भनेपछि हामीले के गर्न सक्छौँ त? पिए ओर बी बराबर 1 minus PA dash minus B dash गर्न सक्छौँ कि सक्दैनौँ? A dash minus B dash गर्न सक्छौँ सक्दैनौँ? सक्छौँ है त, सक्छौँ। र योभन्दा अगाडि क्वेसनमा पनि हामीले गरेका छौँ। ल, A dash minus B dash गरौँ। अब यसको लागि चाहिँ डिफ्रेन्स चाहियो, कम्प्लिमेन्टवाला फर्मुला हामीले युज गर्छौँ। कम्प्लिमेन्टवाला फर्मुला के गर्दैछौँ त? युज गर्दैछौँ। ए युनियन बी बराबर, ए युनियन बी भनेको के हो? एमा पनि नभएको, बीमा पनि नभएको। ए युनियन बी बराबर के गर्न सक्छौँ त? ए युनियन बी बराबर चाहिँ एमा पनि, ए युनियन बीभित्र भएको तर त्योभन्दा बाहिरको चाहिँ हामीले हटाइदिउँ। त्यसपछि एकैछिन है, त्यसो हो भनेपछि हामीहरूको पिए ड्यास बराबर कति हुन्छ? 1 माइनस पिए हुन्छ, 1 माइनस 1/4 अथवा 3/4। त्यस्तै गरेर PB dash 1 minus PB हुन्छ, 1 माइनस पिबी कति छ हामीहरूको? पिबी छ 1/6 छ, अर्थात् 5/6 नहुने चान्स। र यसबाट 1 माइनस पिए इन्टु पिबी बराबर पिए इन्टु पिबी गर्नुहोस् त, यो आउँछ 3/4 into 5/6, 5/6 है त।
यो बराबर कति आउँछ? 6 4 जा 24, 24, 5 3 जा 15, 24 minus 15 by 24 भनेपछि 9 बाई 24 आउने रहेछ, 9 बाई 24 आउने रहेछ है त। एटलिस्टवाला यसरी चाहिँ हामीले गर्न सक्छौँ एटलिस्टवाला चाहिँ। ल, यस्तै खालको क्वेसनहरू अरू पनि छ, गर्दै जाउँ है, गर्दै जाउँ। जस्तै क्वेसन नम्बर 12 हेरौँ। अलिकति कम्प्लेक्सिटी चाहिँ बढ्दै गएको छ है, हिजो अस्ति पढेको भन्दा अलिअलि कम्प्लेक्सिटी चाहिँ बढ्दै गएको छ। त्यो कतिको फिल गर्नुभएको छ तपाईँहरूले? प्र्याक्टिस गऱ्यो भने चाहिँ यो सल्भ हुन्छ, नबुझ्यो भनेपछि म फर्मुला लेखाएर गराउँछु पछि रिभिजन क्लासमा, बुझिहाल्नुहुन्छ होला जहाँसम्म लाग्छ। नेक्स्ट क्वेसन छ हामीहरूको, article manufacture by the company consist of two part A and B, A and B छ। In the process of manufacturing of part A, 9 out of 100 articles likely be defective. Okay, एउटा कम्पनीले के आर्टिकल चाहिँ म्यानुफ्याक्चरिङ गर्ने भन्छ, के आइटम छ म्यानुफ्याक्चरिङ गरिरहेको छ, के आइटम छ म्यानुफ्याक्चरिङ गरिरहेको छ कम्पनीले। यसमा दुईवटा हिस्सा हुन्छ, के के छ त? पार्ट ए र पार्ट ए भन्ने हिस्सा हुन्छ र पार्ट बी भन्ने हिस्सा हुन्छ है त। एउटा आइटमको दुईवटा पार्ट छ र के छ भन्दाखेरि चाहिँ यो डिफेक्टको साइडबाट सोध्छ। अब यसरी आइटम बनाउँदाखेरि चाहिँ डिफेक्ट हुने चान्स कति छ भन्दाखेरि ए चाहिँ 9 बाई 100, 100वटा बनायो भने 9वटा डिफेक्ट हुन्छ होइन पार्ट ए। त्यस्तै गरेर पार्ट बी चाहिँ डिफेक्ट कतिवटा हुन्छ भन्दाखेरि चाहिँ 100वटा बनायो भने पार्ट बी 5वटा चाहिँ डिफेक्ट हुँदो रहेछ। त्यसैले यसलाई चाहिँ मैले पिएले इन्डिकेट गरिदिएँ, यसलाई चाहिँ पिबीले इन्डिकेट गरिदिएँ। यो हामीले प्रोभाबिलिटी बनाउँदै गर्दाखेरि के को बारेमा प्रोभाबिलिटी बनाइरहेको छौँ त? डिफेक्टिभ आइटमको प्रोभाबिलिटी निकालिरहेको छौँ है त। यो पनि सम्झिनु होला, लाइकली बी डिफेक्टिभ, सबै डिफेक्टिभ कुरा मात्रै निकालिरहेको छौँ, डिफेक्टिभमा बेस भएर गरिरहेको छौँ। यो आउँछ हामीहरूको 0.09 आइहाल्छ, यो भनेको 0.05 आउँछ। ओके, भनेपछि यसको कम्प्लिमेन्ट पनि निकालिहालौँ, किनभने चाहिँ म यसको कम्प्लिमेन्ट निकालिराखौँ, किनभने कम्प्लिमेन्टवाला क्वेसनहरू सबै अहिले कम्प्लिमेन्टवाला क्वेसन छ। यो भनेपछि 0.91, यो भनेपछि त्यसो भए पिबी ड्यास बराबर हुन्छ 1 माइनस 0.05 गर्दाखेरि 0.95। हेर्नुहोस् है, यहाँ के के आइरहेको छ? 0.91 आइरहेको छ, 0.95 आइरहेको छ। यहाँसम्म त मैले क्वेसन पढेको पनि छैन, सबै अब यो कम्प्लिमेन्टवाला क्वेसन हो थाहा छ मलाई, त्यसैले चाहिँ अगाडि पढेको पनि छैन। अब क्यालकुलेसन गरिदिन्छु है त। Calculate the probability that the assemble part, अब यो दुईवटा यो आइटम एसेम्बल गर्दाखेरि चाहिँ will not be defective, will not be defective. अब यो आइटममा पार्ट ए र पार्ट बी मिलाउँदाखेरि चाहिँ डिफेक्टिभ हुनु भएन, हामीले यो डिफेक्टिभ निकालिरहेछौँ, यो पनि डिफेक्टिभ निकालिरहेछौँ। र क्वेसनले हामीलाई के सोध्छ भन्दाखेरि चाहिँ के सोध्छ त? Not be defective, not be defective, not be defective, not be defective. अब हेर्नुहोस् है, यो डिफेक्टिभ, यो नन डिफेक्टिभ, यो डिफेक्टिभ, यो नन डिफेक्टिभ भनेपछि नन डिफेक्टिभ निकाल्नलाई के गर्नु पर्यो? A dash into B dash गर्न सक्छु कि सक्दैन मैले? नन डिफेक्टिभ आउँछ कि आउँदैन? यस्तो गर्दाखेरि आइहाल्छ नि होइन। ल, 0.91 इन्टु 0.95 कति आउँछ निकाल्नुहोस् त, यो कति? 4865। ओके, ल त्यस्तै गरेर बीमा जाउँ, बीमा के सोध्छ? बीमा सोध्छ बी डिफेक्टिभ, डिफेक्टिभ हुनु पर्यो, डिफेक्टिभ हुनु पर्यो। अब हामीहरूको नन डिफेक्टिभ आइटम, हाम्रो नन डिफेक्टिभ आइटम कति आइसक्यो हामीहरूको? 0.865 आइसक्यो भनेपछि अब डिफेक्टिभ आइटम कति होला त? यो नन डिफेक्टिभ डिफेक्टिभ जोड्दाखेरि 1 हुन्छ भने चाहिँ 1 minus non defective, 1 minus 0865 गर्नुहोस्, ल एन्सर आइहाल्यो, यो सजिलै छ, 135। डिफेक्टिभ सोधेको छ, नन डिफेक्टिभ निकाल्ने तरिका यो भइहाल्यो। त्यसपछि नन डिफेक्टिभ डिफेक्टिभ मिलेर सबै जोडेर 1 हुने हो, 1बाट घटाइदिने जहिले पनि। क्वेसन नम्बर 13, क्वेसन नम्बर 13मा Saili speak truth 70% of the case and Swasti is in 85% of the case. अब साइली र स्वस्तिको कुरा छ, उनीहरूले चाहिँ के गर्दो रहेछन् भन्दाखेरि चाहिँ बोल्दाखेरि चाहिँ सबै कुरा सत्य नबोल्दो रहेछन् होइन, 70% मात्रै ट्रुथ बोल्दो रहेछन् साइलीले चाहिँ, अनि स्वस्तिले चाहिँ 85% चाहिँ के गरिरहेको छ, ट्रुथ बोल्दाखेरि साँचो बोल्ने भनेपछि अरू कुरा के भयो त? झुटो बोल्ने हो नि त, अरू कुरा के भयो त? झुटो बोल्ने। ल अब यसरी साइलीले चाहिँ 70% ट्रुथ बोल्ने र स्वस्तिले 85% ट्रुथ बोल्ने है त। यो कुरालाई ए र बी भनेर हामीले लेख्न सक्छौँ। ए भनेको के रहेछ त? Event that Saili speak truth, speak truth. B भनेको के रहेछ त?
Event that Swasti speak truth. Okay, कति छ? कति छ? पिए कति छ? साइलीले ट्रुथ बोल्ने कति? 70% भनेको कति हो? 70/100 हो नि त, अथवा 0.70, डाइरेक्टली 70% भनेको 0.70 हो। त्यस्तै गरेर पिबी भनेको कति हो त? 85/100 हो नि त। 100वटा कुरामा 85वटा कुरा मात्रै साँचो बोलिरहेको छिन् यो भनेको। ओके, यसको कम्प्लिमेन्ट पनि निकालिदिइरहेको छु है। कम्प्लिमेन्ट अहिले सुरुमै सरले किन निकाल्नु भयो जस्तो लाग्न सक्छ, पछि निकाल्नै पर्छ हामीले कम्प्लिमेन्टवाला। कन्ट्राडिक्ट भनेको कम्प्लिमेन्टको कुरा आइहाल्छ, त्यसैले निकालेको मैले। 1 माइनस पिए बराबर 1 माइनस 0.70 0.30। त्यस्तै गरेर पिबी ड्यास बराबर 1 minus PB 1 minus 0.85 1.35, यसरी है त। हामीहरूको के छ? हामीहरूको पिए छ 0.70, पिए ड्यास छ हामीहरू 0.30, पिबी चाहिँ 0.85, पिबी ड्यास छ 0.15। ल, अब सुरुमा के भन्छ भन्दाखेरि in what percentage of the cases that they are likely to contradict, they are likely to contradict. अब यहाँ कन्ट्राडिक्टको चाहिँ यो क्वेसन चाहिँ अलिकति तपाईँले हेर्नु पर्यो है त। लाइकली टु कन्ट्राडिक्ट भनेको सिओएनडी सिओएन कन्ट्राडिक्ट है त, सिओ कन्ट्राडिक्ट। कन्ट्राडिक्ट भनेको के हो बुझौँ सुरुमा। यसको अर्थ यो हो, एकजनाले चाहिँ साँचो बोल्दाखेरि एकजनाले के बोलिरहेको छ त? झुट बोलिरहेको छ, होइन? एले साँचो बोल्दाखेरि बीले के गरिरहेको? झुट बोलिरहेको छ। अथवा एले झुट बोल्दाखेरि बीले के गरिरहेको छ त? बीले के गरिरहेको छ? साँचो बोलिरहेको छ। यो पनि हुने भयो, यो पनि हुने भयो, हो कि होइन भन्नुहोस् त? कन्ट्राडिक्ट भनेको चाहिँ दुईटा मध्ये एउटाले मात्रै साँचो बोलिरहेको छ। यो केस कतिवटा केस हुनसक्छ? दुईजना मान्छे छन्, ए भन्नेले साँचो बोलिरहेछ भनेपछि बीले के बोलिरहेछ? झुट बोलिरहेछ। एउटा यो केस हुनसक्छ। अथवा ए भन्नेले चाहिँ झुट बोलिरहेको छ, बीले के गर्न सक्छ? साँचो बोलिरहेको छ। यसकै प्रोभाबिलिटी त हो कन्ट्राडिक्ट भनेको। ल, ल्याङ्ग्वेजलाई पनि अलिकति अलिकति प्रायोरिटीमा राख्नुपर्छ। त्यसो भए हामीले के भन्न सक्छौँ? प्रोभाबिलिटी अफ ए एन्ड अब ए को नर्मल बी को एबनर्मल लिनु पर्यो, और प्रोभाबिलिटी अफ ए ड्यास के हो यो कहाँ आयो एन्ड बी पनि गर्न सक्छौँ। ल, कति छ? ए कति छ हामीहरूको? 0.70 इन्टु बी ड्यास कति छ? 0.15 प्लस ए ड्यास कति छ? ए ड्यास कति छ? 0.30 इन्टु बी कति छ? 0.85। ल, यसलाई सल्भ गर्नुहोस् त, 0.36 एन्सर। ओ, दुईटा मध्ये एकजनाले झुट बोल्ने चान्स, कन्ट्राडिक्ट हुने चान्स कति छ त? 0.36% छ। ल, यो चाहिँ ल्याङ्ग्वेजको कुरा हो, ल्याङ्ग्वेज बुझ्नु होला है त, ल्याङ्ग्वेज बुझ्नु होला। त्यस्तै गरेर यसमा अर्को क्वेसन पनि सोध्छ हामीहरूलाई, यस्तो अर्को क्वेसन पनि सोध्छ, do not contradict each other in stating the same fact. दुइटाले के गरिरहेछन्? कन्ट्राडिक्ट गरिरहेको छैनन्। दुइटाले के गरिरहेको छैनन्? कन्ट्राडिक्ट गरिरहेको छैन। स्पिकिङ गर्दाखेरि कन्ट्राडिक्ट भइरहेको छैन। While speaking they do not contradict है त। दुईटाले कन्ट्राडिक्ट गरिरहेको छैनन् भनेको अर्थ के त? अब एले साँचो बोल्दाखेरि बीले पनि के गरिरहेको छ त? साँचो बोलिरहेको छ। अथवा एले झुटो बोल्दाखेरि त बीले पनि झुटै बोलिरहेको छ भनेपछि त यहाँ कन्ट्राडिक्ट भयो त? भएन नि। अथवा दुइटैले साँचो बोलिरहेका छन् अथवा दुइटैले झुटो बोल्दाखेरि त कन्ट्राडिक्ट भएन नि। यसको र यसको एन्सरमा कन्ट्राडिक्ट भयो र भएन। यसले पनि झुटो बोलिरहेको छ, यसले पनि झुटै बोलिरहेको छ, यसले पनि साँचो बोलिरहेको छ, यसले पनि साँचै बोलिरहेको छ। यही होइन त? While speaking they do not contradict भनेको यही होइन त? कन्डिसन बुझौँ। ल, त्यस्तो बुझिसकेपछि चाहिँ PA and B or PA dash and B dash value put गरौँ, भ्यालु पुट गरौँ 0.70 into 0.85 plus 0.30 into 0.15। अब यसको एन्सर निकाल्नुहोस्। 0.70 into 0.85 0.64, 0.64 है त। अब क्वेसनमा एउटा कुरा नोटिस गर्नुभएको कि छैन, क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ सोल्युसन गर्दाखेरि इन what percentage भनेर सोधिरहेको छ। यो कुरा पनि एकदम माइनर गर्छ, एकदम माइनर कुरा हो, तर यसलाई चाहिँ नोटिस गर्नुपर्ने हुन्छ। यो भनेको 64% भनेर लेख्नु पर्यो। यहाँ कति आएको थियो हाम्रो अर्को एन्सर? यहाँ भने त्यो 36% भनेर पर्सेन्टेजमा देखाउनुपर्छ, किनकि क्वेसनले के भनेको छ? पर्सेन्टेजमा उसले एन्सर मागिरहेको छ। ल, प्र्याक्टिस गर्दै गएपछि सबै सल्युसन सजिलो हुँदै जान्छ। क्वेसन नम्बर 14तिर लागेँ म। क्वेसन नम्बर 14लाई राम्रोसँग हेर्नुहोस् है। क्वेसन नम्बर 14 नोट्सबाट। ल, probability of event in favour and against भनेर चाहिँ लेख्नुहोस्। Probability of events भिडियो आएको छैन, ल म okay. Probability of the events, the probability of the events, probability of events in favor and against है त। क्वेसनमा हामीलाई फेभर र अगेन्स्टमा क्वेसन सोध्न सक्छ। क्वेसनमा यदि फेभर र अगेन्स्ट भनेर आएको छ भनेपछि चाहिँ तपाईँहरूले नोट्स लेख्नुहोस्। त्यस्तो अवस्थामा चाहिँ probability of an event in favor, probability of an event in favor, in favor जस्तो कसरी दिएको हुन्छ भन्दाखेरि चाहिँ ए is to be गरेर दिएको हुन्छ। यस्तो बेलामा के गर्नु पर्यो, फेभरमा छ भने A by A plus B गरेर हामीले के गर्छौँ त, हिसाब गर्छौँ, हिसाब गर्छौँ। अहिले गर्दा थाहा हुन्छ, यो फर्मुला चाहिँ लेखिराख्नुहोस्। ओके, अर्को चाहिँ हामीहरूको probability of an event, probability of an event in against है त, इन अगेन्स्ट, अगेन्स्टमा हुन्छ यो चाहिँ। भनेपछि हुन त यो ए बाई बी नै हुन्छ, तर क्वेसन कसरी छ, अगेन्स्टमा छ, त्यसैले भन्न सक्छौँ यसलाई B by A plus. Favour भन्ने शब्द, फेभरमा कुरा पोजिटिभ कुरा गरिरहेको छ भने चाहिँ ए is to बीलाई A by A plus B गर्नु पर्यो। अगेन्स्टमा कुरा गरिरहेको छ भनेपछि चाहिँ ए is to be बराबर B by A plus B गर्नु पर्यो है त। अगेन्स्ट भनेको छ कि फेभर भनेको छ त्यो हेर्नु पर्यो, यो दुईवटा टर्म चाहिँ हेर्नु पर्यो। र यसलाई भन्छौँ हामीहरूले, यो एलाई भन्छौँ हामीहरूले, यसलाई भन्छौँ हामीहरूले, यो एलाई के भन्छौँ त भन्दाखेरि चाहिँ front value of the ratio, front value of the ratio भन्छौँ। र बीलाई चाहिँ हामीले के मानिरहेका छौँ त, back value of the ratio है त, back value of the ratio. Okay, यति छ यसमा चाहिँ फेभर र अगेन्स्टको कुरा छ। ल क्वेसन मैले लिन्छु, त्यसो भएपछि क्वेसन लिएँ है त। क्वेसन छ हामीहरूको कतिदेखि छ भन्दाखेरि चाहिँ यो क्वेसन चाहिँ हामीहरूको छ 14 देखि छ है त, 14 देखि छ। 14 को क्वेसन हेरौँ। हुन त हामीले अगाडिसम्म पनि गरेको थियौँ, अलिकति मिस्टेक आयो भन्ने भइसकेपछि मैले 14 देखि नै गरिदिनु लागेको छु है त क्लास, आजको क्लास। ल सकेको फेरि गर्ने, के भयो त, सके पनि गर्ने, किन मिस्टेक भएको छ नि, यहाँ दुईजनाको कमेन्ट आइसकेको छ होइन, त्यसैले 20सम्म सकेको फेरि आज हामी 14 देखि गर्दैछौँ। ल अब यहाँ के शब्द आइसक्यो त भन्दाखेरि चाहिँ the odd against A solving a problem is 8:6 भनेर आइसक्यो। The odd against, अब हेर्नुहोस् त के भन्छ भन्दाखेरि चाहिँ अड अगेन्स्ट लेखौँ है त। The odd against A solving the problem, the odd against A solving the problem are 8 to 6 है त, 8:6. Then the odd against A solving the problem 8 to 6 and odd in favor, odd in favor, odd in favor. यहाँ हामीहरूले ए लाई के मानिरहेछौँ त, यो 8 लाई के मानिरहेछौँ त, ए मानिरहेछौँ, र 6 लाई के मानिरहेछौँ त, बी मानिरहेछौँ। अब क्वेसनमा के शब्द आयो भन्नुहोस् त, अगेन्स्ट भन्ने शब्द आयो होइन, अगेन्स्ट भन्ने शब्द आयो। त्यसो हो भनेपछि अगेन्स्ट भन्ने शब्द आयो भनेपछि केबाट गर्ने, ए र बीलाई केबाट स्टार्ट गर्ने त, अगेन्स्ट भन्ने बित्तिकै के रहेछ त, यो बीबाट स्टार्ट गर्ने, बीबाट स्टार्ट गर्ने, बाई फर्मुला बीबाट स्टार्ट गर्ने। यसलाई हामीहरूले ए मान्ने हो, यसलाई हामीहरूले ए मान्ने हो, सरी यो नगरौँ यो गरौँ, यसलाई हामीले ए मान्ने हो, यसलाई बी मान्ने हो भनेपछि चाहिँ यहाँ के भनिरहेको छ, यसको अगेन्स्टमा चाहिँ हामीले एन्सर लेख्नुपर्ने छ भनेपछि अब 6 हामीहरूको चाहिँ मेजर, जस्तै प्रोभाबिलिटी अफ ए बराबर के हुने भयो त, 8 होइन 6बाट जानु पर्यो, किनभने चाहिँ अगेन्स्ट भने चाहिँ हामीले बीबाट लिन्छौँ, ब्याक भ्यालु लिनु पर्यो, that is back ratio लिनु पर्यो, 6 बाई 8 प्लस 6 गरेर 6 बाई 14। केही कन्फ्युजन छ यसमा? केही छ कन्फ्युजन? केही कन्फ्युजन छैन। अब ए आइसक्यो भनेपछि चाहिँ हामीले ए कम्प्लिमेन्ट ए प्राइम निकाल्नलाई के गर्नुपर्छ त, 1 माइनस पिए गर्न सक्छौँ। 1 बाई 6 बाई 14 गर्दाखेरि कति आउँछ त, 8 बाई 14 आउँछ। एउटा यो निकाल्यौँ है त, यो क्वेसनमा सोधेको बेसिसमा चाहिँ गऱ्यौँ। The odd against A 8:6 छ भनेपछि 6 बाई 8 प्लस 6 गर्नु पर्यो। अर्को छ अड इन फेभर भनिरहेको छ। अब अर्को चाहिँ के छ, फेभरमा छ, केमा छ त, फेभरमा छ। फेभरमा छ भने चाहिँ के गर्ने भनेको थियौँ हामीहरूले, एच टु बी रेसियो छ भने चाहिँ A by A plus B गर्नु पर्यो, A by A plus B गर्नु पर्यो। ल त्यही गरौँ, ल त्यही गरौँ हामीहरूको। बीको लागि के हुन्छ त, बीको लागि हुन्छ, अब यहाँ बीको लागि छ हामीहरूको 14:10 छ, 14:10 छ है त, 14:10 छ भनेपछि अब A by A plus B गर्नु पर्यो, किन फेभरमा छ, फेभरमा छ भनेपछि 14 by 14 plus 10, 14 by 24। Okay, त्यसो भएपछि बी ड्यास गर्न सकिन्छ, मजाले सकिन्छ। बी ड्यास भनेको के हो, बी कम्प्लिमेन्ट हो। बी कम्प्लिमेन्ट कसरी निकाल्न सकिन्छ, 1 बाई 1 माइनस बी गरेर निकाल्न सकिन्छ। 1/14 बाई 24 बराबर कति हुन्छ त? बाँकी रहेको जति छ त्यति नै हुन्छ। 14 गयो भनेपछि बाँकी त 10 नै रहन्छ। 10/24 गरेर हामीहरूले के के निकाल्यौँ त? ए निकाल्यौँ, प्रोभाबिलिटी अफ ए निकाल्यौँ, प्रोभाबिलिटी अफ बी निकाल्यौँ। अनि ए राख्दाखेरि चाहिँ हामीहरूले पछाडिको भ्यालुलाई लिएका छौँ, किनभने चाहिँ अगेन्स्ट भनेको छ। त्यस्तै गरेर बी लिँदाखेरि चाहिँ हामीले अगाडिको भ्यालुलाई लिएछौँ, किनभने फेभर भनेको छ। त्यसको सँगसँगै हामीहरूले कम्प्लिमेन्ट भ्यालु पनि निकालिसकेका छौँ। कम्प्लिमेन्ट भ्यालु हामीलाई चाहिन्छ, थाहा छ हिसाब गर्दाखेरि, त्यसैले निकालिसकेका छौँ। र क्वेसनले अब हामीहरूलाई सोध्छ, what is the probability that both A and B will solve A and B के गर्न, सल्भ गर्न सक्ने। एले सल्भ गर्न सक्ने क्यापेसिटी कति छ? 6/14 छ। बीले सल्भ गर्न सक्ने क्यापेसिटी कति छ? हामीहरूको 14/24 छ। अब भनेपछि चाहिँ दुइटैले सल्भ गर्न सक्ने क्यापेसिटी कति हो त? लेख्नुहोस् त, the probability that both A and B will solve the problem, होइन, solve the problem कसरी निकाल्ने? यो भनेको के हो? एन्ड भनेको छ भने चाहिँ के हो? ए एन्ड बी लेख्न सकिन्छ। ए एन्ड बी कसरी निस्किन्छ? इन्डिपेन्डेन्ट प्रोजेक्टको ए एन्ड बी कसरी निकाल्न सकिन्छ? Project A into probability of B गरेर निकाल्न सकिन्छ। ओके, यसरी निकाल्न सकिन्छ। ल त्यसो भए भ्यालु पुट गरिदिउँ। पिए कति छ हामीहरूको? 6/14 छ, इन्टु पिबी कति छ? 14/24 छ। अब यो 14 14 त काटि नै हाल्छ है, 14 14 काटिहाल्छ। र 6 1 जा 6, 6 4 जा 24 भनेपछि 1/4 एन्सर आउँछ। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। That is ए को है त, आईको। त्यस्तै गरेर A solve it but B fail to solve it. एले सल्भ गर्छ, बीले सल्भ गर्न सक्दैन। के त? The probability that A solves it but B fail to solve it. के गर्ने होला त? अब एले चाहिँ सल्भ गर्न सक्छ तर बीले सल्भ गर्न सक्दैन भने बी ड्यास गर्नुपर्ने होला। भनेपछि पिए इन्टु पिबी ड्यास गर्ने। पिए कति छ हामीहरूको? 6/14 छ। बी ड्यास कति छ? 10/24 छ। ओके, 2 5 जा 10, 2 7 जा 14, 6 1 जा 6, 6 4 जा 24। कति आउँछ? 5 7 4 जा 28। यसरी चाहिँ एन्सर निकाल्न सक्छौँ। केही छ प्रब्लम? केही पनि छैन, अस्ति पनि गरेको मजाले है, एकदम इजी छ। ल अब म जान्छु नेक्स्ट क्वेसनमा। ठ्याक्कै यस्तै क्वेसन छ है त, ठ्याक्कै यही क्वेसन छ। ल क्वेसन नम्बर जान्छु म 15मा जान्छु। क्वेसन नम्बर 15मा गएँ। क्वेसन नम्बर 15मा गएँ। क्वेसन नम्बर 15मा के भन्छ? It is 8:5 against a husband who is now 55 years old, live till he is 75 years, and 4:3 against his wife who is now 48 years, living till she is 68. Find the probability that the couple will live alive 20 year hence. At least one of them will alive 20 year hence. है त। अब यो क्वेसनलाई बुझ्ने कोसिस गरौँ सुरुमा। यसमा पनि अगेन्स्ट भन्ने आइसकेको छ। अगेन्स्ट भन्ने आइसकेपछि फर्मुलामा राखेर गर्नलाई त केही प्रब्लमै छैन, प्रब्लम छैन। अस्ति राख्दाखेरि चाहिँ मैले हेर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ एउटा भने लेख्दाखेरि चाहिँ एउटा अर्को लेखेको छु, त्यो चाहिँ प्रब्लम, त्यो चाहिँ मिस्टेक भएको रहेछ। तर ठिकै छ, यस्तो मिस्टेक त हुन्छ, तर कन्सेप्चुअल वाइज चाहिँ मिस्टेक हुनु भएन, कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो है त। अब कन्सेप्चुअल बुझ्नको लागि त प्र्याक्टिस गर्नु पऱ्यो, फेरि कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो। एउटा मिस्टेक हुन्छ, कन्सेप्ट केही नबुझिकनै नबुझेको के गर्ने नआउने हिसाब हुन्छ। एउटा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ गर्न त आउने, तर कहिलेकाहीँ क्यालकुलेसन थिच्दाखेरि अथवा भ्यालु लिँदाखेरि चाहिँ एउटा भ्यालु लिनु पनि अर्को भ्यालु लिएर मिस्टेक पनि भइरहन्छ है त। ल सुरुमा ए र बी मानिदिउँ। Let A and B be the event that husband होइन, हस्बेन्ड who is now, माथि क्वेसन सारिदिनुहोस्, who is now 55 years old lives till 75 years है त, 75 वर्षमा बाँच्छ, and wife who is now 48 years old यसलाई लिभ्स टिल कति त 68 इयर्स है त। दुइटैमा 20 20 इयर्स एड भएको छ भनेपछि ए र बी हामी मान्थ्यौँ, ए हस्बेन्डको लागि बी वाइफको लागि, केही पनि प्रब्लम छैन। अब पिए बराबर कति होला त? पिए बराबर, अब यहाँ अगेन्स्ट भनेको छ, अगेन्स्ट भन्न बित्तिकै हामीले यसलाई के मान्ने भनेको थियौँ? यसलाई ए मान्ने, यसलाई बी मान्ने भनेको। अगेन्स्ट भन्यो भनेपछि अब के लिने त? अगेन्स्ट भनेपछि by formula B by A plus B हो। B by A plus B, B भनेको कति हो त? 5 by 8 plus 5 हो, that is 5 by 13। त्यसमा त केही प्रब्लम छैन। त्यसो हो भनेपछि ए ड्यास कति हुन्छ होला? 1 माइनस पिए हुन्छ होला, भनेको बाँकी रहेको 8 बाई 13 हुन्छ। हिसाब पनि डाइरेक्ट गरिदिएँ मैले, तपाईँले देखाउनु एक स्टेप मैले लुकाइदिएको छु। यो 5 र 8 छ, 5 यहाँ आयो भने चाहिँ 8 त बाँकी रहेको 8 त हो नि। त्यस्तै गरेर बीमा पनि हिसाब गरौँ। बी वाइफको लागि पनि के छ भन्दाखेरि चाहिँ अगेन्स्टै भनेको छ। अगेन्स्ट भनेपछि फर्मुला के हो त? B by A plus B हो। यो ए हो, यो ए हो, यो बी हो। बी कति छ हामीहरूको? बी कति छ? 3 छ। 3 by 4 plus 3, 3 by 7। त्यसो हो भनेपछि पिबी ड्यास कति हुन्छ? पिबी ड्यास बराबर 1 माइनस पिबी हुन्छ। अब 3 यहाँ आइसक्यो, 3 यहाँ आइसक्यो, बाँकी रहेको कति हुन्छ? 4, 4 by 7। Okay, यसरी चाहिँ हामीहरूले PA PB, PA dash PB dash निकाल्न सक्छौँ है, निकाल्न सक्छौँ। अब क्वेसनले सोध्छ एक नम्बरमा। अब क्वेसनले के सोध्छ? Couple who will be living together, दुईजनै के गर्नु, बाँच्नु पर्यो भन्न खोजे, अथवा probability of A and B हो नि यो। यो भनेको ए होइन त, प्रोभाबिलिटी अफ ए यो भनेको के हो त? The couple will be alive 20 years together लेखौँ न, सँगसँगै है, सँगसँगै बाँचिरहेछन्। अब यसको फर्मुला त एकदम सजिलो छ, फर्मुला त एकदमै सजिलो छ। पिए एन्ड बी बराबर हामीहरूको पिए इन्टु पिबी हो। That is पिए कति छ हामीहरूको? 5 by 13। PB कति छ हामीहरूको? 3 by 7, 3 by 7, 5 3 जा 15, 7 3 जा 21, 7 8 9 answer. Okay, at least one of them will survive. अब सेकेन्डमा छ at least one of them will be alive 20 year hence है त। 20 वर्षपछि पनि के गर्ने त? एकजना मात्रै बाँच्ने। 20 वर्षपछि एकजना मात्रै बाँच्ने भन्दाखेरि चाहिँ कोही पनि यो केस कस्तो खालको हो त? एकजनामा एटलिस्ट वान हो नि त होइन। एटलिस्ट वानको लागि हामी जहिले पनि अहिलेसम्म के गर्दै आएका छौँ त भन्दाखेरि चाहिँ एटलिस्ट वानवाला केस हो नि त यो भनेको। एटलिस्ट वानको लागि हामी के गर्न सक्छौँ त? यसको लागि गर्न सक्छौँ वान माइनस पी। अब हामीहरूको none of them will alive गर्न सक्छौँ। One minus none of them भनेको के हो त? PA dash into PB dash नै गर्नुपर्छ। ल, वान माइनस पिए ड्यास कति छ? 8 by 13 into 4 by 7। 1 minus 8 4 जा 32, 7 3 जा 21, 9। यसलाई सल्भ गर्नुहोस्। 91 minus 32 by 91, 91 minus 32 गर्नुहोस् त कति आउँछ मलाई भन्नु। 59। Okay, 59 by 91 answer. ल, यसमा पनि केही छैन। प्र्याक्टिस गर्ने, प्र्याक्टिस गरेको गरे गर्ने अनि बल्ल आउँछ है त। एकैचोटि हेरेर आउँदैन। आइहाल्यो भने पनि 2 दिनपछि गर्दाखेरि फेरि सबै के हुन्छ त? सबै बिर्सिसकेको हुन्छ। त्यसैले कन्टिन्युस प्र्याक्टिस गर्नुपर्छ। सुरुको फेजमा अलिक बेसरी प्र्याक्टिस गर्ने अनि बिच बिचमा एक एक महिना डेढ डेढ महिनाको ग्यापमा प्र्याक्टिस गर्नुपर्छ है। ओके, यो थियो क्वेसन नम्बर 15। अब म जान्छु क्वेसन नम्बर 16तिर, क्वेसन नम्बर 16तिर, क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 है त। Problem is given to three person, Mister Anant, Mister Birendra, Mister Chandra, तिनजना हुनुहुन्छ। Whose chances of solving the problem correctly are 1 by 6, 1 by 5 and 1 by 4। तिनजना हुनुहुन्छ र तिनजनाको प्रब्लम सल्भ गर्ने क्यापेसिटी चाहिँ के छ भन्दाखेरि चाहिँ प्रब्लम सल्भ गर्ने हो भनेपछि यहाँ मिस्टर अनन्त, ANANTA, अनन्तलाई मैले के माने? ए माने। त्यस्तै गरेर मिस्टर चन्द्रालाई मैले बी माने र मिस्टर चन्द्र होइन, वीरेन्द्र है त, सुरुमा मिस्टर वीरेन्द्रलाई बी माने, अनन्तलाई ए माने, वीरेन्द्रलाई बी माने र मिस्टर चन्द्रलाई चाहिँ मैले सी माने है। सजिलो नोटेसन पनि सजिलै छ। एबाट अनन्त, बीबाट वीरेन्द्र, सीबाट चन्द्र। ओके, अब यो भनेको चाहिँ event of solving the problem हो, त्यो ल्याङ्ग्वेजमा चाहिँ लेख्नु होला है त। जस्तै ए बराबर के लेख्न सक्छौँ त? Event that Mister Anant can solve the problem correctly. B बराबर event that Mister Birendra can solve the problem correctly. C भनेको यो नोटेसन चाहिँ लेख्नुपर्ने हुन्छ।
र म पिएमा गएँ। अब पिए बराबर कति छ त? यहाँ क्वेसनले दिएकै छ हामीहरूलाई 1/6। पिबीमा गएँ, what is 1/5 र पिसीमा गएँ 1/4। ओके, अब यसको स्याडो पनि निकालिहालौँ। पिए ड्यास बराबर होला 5/6, पिबी ड्यास बराबर होला कति होला त 4/5, त्यस्तै गरेर पिसी ड्यास बराबर होला 3/4 है त। यो 1 माइनस पिसी गर्दाखेरि आइहाल्छ। 4बाट 1 घटाएपछि कति 3, 5बाट 1 घटाए कति 4/3, 4/5 होइन, 6बाट 1 घटाए 5/6, यसरी आइहाल्छ। नोटेसन पनि डाइरेक्ट गरिदिए, यो गरेर देखाउनु पर्ने हुन्छ। अब एक नम्बरमा सोध्छ हामीहरूलाई, एक नम्बरमा के सोध्छ त? अब अलिकति माथिको लगेँ। अब एक नम्बरमा सोध्छ हामीहरूलाई, फर्स्ट नम्बरमा सोध्छ that is all of them can solve the problem, all of them can solve the problem. The probability that all of them can solve the problem कसरी निकाल्ने होला? सबैको प्रब्लम सबैले सल्भ गर्न सक्ने कसरी निस्किन्छ होला? पिए अर सरी सबैले गर्न सक्नु भनेको त रेयर चान्स छ नि, अर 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 लेख्न आएछ, एन्ड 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 एन्डै हुन्छ सी है त। किनभने चाहिँ सबैले सल्भ गर्न सक्ने त एकदमै यहाँ त प्रब्लम सल्भ गर्ने क्यापेसिटी 1/6 छ, 6 चोटिमा एकचोटि त मिल्छ, अर्को 5 चोटि गर्दाखेरि बल्ल एकचोटि मिल्छ, अर्कोचोटि 4 चोटि गर्दा एकचोटि मिल्छ भनेपछि त तिनजनाको मिल्ने चान्स त एकदमै रेयर हुन्छ। रेयर कुरामा जहिले पनि हामीले के गर्छौँ त मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ। That is PA into PB into PC. PA कति छ 1/6 छ, पिबी को छ 1/5 छ र पिसी छ 1/4। यो गर्दाखेरि आउँछ 5 4 20, 20 2 3 6 2 12, 120 आउँछ। 1/120 भनेको त 120 चोटि ट्राई गर्दाखेरि होइन, यिनीहरू तिनजनाले 120 चोटि ट्राई गर्दाखेरि बल्ल एकचोटि मिल्छ भने चाहिँ एकदमै रेयर भयो नि त यो त। ओके, अब दोस्रोमा गएँ म। None of them can solve the problem, none of them can solve the problem, none of them can solve the problem, none of them can solve the problem. कसैले पनि प्रब्लम सल्भ गर्न सक्दैनन् भनेपछि यो पनि अब ठ्याक्कै यसको अपोजिट भइहाल्यो, and B dash and C dash भनेपछि PA dash into PB dash into PC dash. ल त्यसो हो भनेपछि पिए ड्यास कति छ 5/6 छ, 4/5 छ र 3/4 छ। डिनोमिनेटर त हामी 120 आइहाल्यो, 5 4 20 160 भनेपछि 1/2 एन्सर। ल यसरी निकाल्न सक्छौँ। अब त्यस्तै गरेर थर्डमा जाउँ। थर्डमा के सोध्छ हामीहरूलाई? थर्डमा सोध्छ, एकछिन है, थर्डमा सोध्छ problem will be solve, problem will be solve, problem will be solve, problem will be solve भनेको प्रब्लम सल्भ हुनु पर्यो। एकचोटि भए पनि प्रब्लम चाहिँ के हुनु पर्यो? सल्भ हुनु पर्यो। प्रब्लम सल्भ हुनु पर्यो, प्रब्लम सल्भ हुनु पर्यो भन्ने आफैमा के छ त? भेग छ। यस्तो सुन्दाखेरि त के हो यो प्रब्लम सल्भ हुनु पर्यो, दिमाग खराब हुन्छ। अब मैले सल्भ गरिदिँदाखेरि प्रब्लम will be solve भनेको कसैले कसैले आएर चाहिँ के गरिदिनु, प्रब्लम सल्भ कम मिनिमम पनि एकजना आएर चाहिँ के गरिदिनु, प्रब्लम कसैले कसैले सल्भ गरेको हुनु पर्यो भन्न खोजेको। प्रब्लम सल्भ त हामीले दुईजनाले गरे पनि हुन्छ, 10जनाले गरे पनि हुन्छ, सबैजनाले गरे पनि हुन्छ प्रब्लम सल्भ। तर मिनिमम लेभलमा चाहिँ के हुनु पर्यो, एकजनाले चाहिँ प्रब्लम सल्भ गरिदिनु पर्यो। भनेपछि एटलिस्ट वानवाला केस भयो यो भनेको, एटलिस्ट वान केस है त। अब एटलिस्ट वान केसमा हामी सधैँ के गर्दै के आएको छौँ त? ननवाला केस युज गरेका छौँ। None of them can solve problem गऱ्यौँ भनेपछि यसको कसै न कसैले त प्रब्लम सल्भ गरेकै आउँछ। That is 1 minus 1/2 गरौँ, यसको एन्सर पनि कति नै आउँछ त? 1/2, 1/2 एन्सर आउँछ। त्यस्तै गरेर नेक्स्टमा जान्छु म, अब नेक्स्टमा जान्छु, that is 4, that is 4। फोरमा सोध्छ only one of them can solve the problem, only one of them can solve the problem, only one of them can solve the problem, only one of them can solve the problem. अब तिनजना मध्ये एकजनाले मात्रै सल्भ गर्न सक्नु पर्यो भनेपछि प्रोभाबिलिटी अफ एबिसीमा एले मात्रै सल्भ गरिरहेको छ, प्रोभाबिलिटी अफ एबिसीमा बीले मात्रै सल्भ गरिरहेको छ, प्रोभाबिलिटी अफ एबिसीमा सीले मात्रै सल्भ गरिरहेको छ। ए र बीको टाउकोमा त के छ? सल्भ नगर्न सकेको यो छ। यहाँ ए र सीको टाउकोमा छ, यहाँ ए र बीको टाउकोमा छ। यो तिनटै कन्डिसन हुनसक्छ। यो कन्डिसनमा पनि एकजनाले मात्रै सल्भ गर्न सकेकै हो, यो पनि कन्डिसन पनि एकजनाले मात्रै सल्भ गर्न सकेको हो, यो कन्डिसन पनि एकजनाले मात्रै सल्भ गर्न सकेको हो। भनिसकेपछि यसको भ्यालु राखौँ है त, यसको भ्यालु राखौँ। ए हाम्रो कति छ? ए कति छ? 1/6 छ। बी कति छ हामीहरूको? बी कति छ? बी छ, ए माथिबाट हेरेँ है त मैले, बी छ हामीहरूको 4/5 छ, इन्टु सी ड्यास कति छ हामीहरूको? 3/4 छ। त्यस्तै गरेर बी छ हामीहरूको, ए ड्यास छ हामीहरूको 5/6, त्यस्तै गरेर बी छ हामीहरूको 1/5 र सी छ हामीहरूको, सी ड्यास छ हामीहरूको 3/4। त्यस्तै गरेर ए ड्यास छ हामीहरूको 5/6, बी ड्यास छ हामीहरूको 4/5, त्यस्तै गरेर सी छ हामीहरूको, सी कति छ? 1/4 हो, 1/4। ल, यो आउँछ हामीहरूको 120, यो आउँछ हामीहरूको 120, यो आउँछ हामीहरूको 120। यो 4 3 जा 12, 5 3 जा 15, 5 4 जा 20, 20 भने 35, 45, 46, 47, 47 by 120 answer. ल, अब जान्छु म नेक्स्टमा, अब जान्छु नेक्स्टमा। नेक्स्टमा के भन्छ भन्दाखेरि चाहिँ two of them can solve the problem, two of them है त, two of them can solve the problem, two of them can solve the problem. तिनजनामा दुईजनाले प्रब्लम सल्भ गर्नु पर्यो। के के हुन्छ होला? एबिसीमा मानौ, सरी के छ त, ए र बी, एबिसीमा है त, एबिसीमा दुईजनाले सल्भ गर्न सक्ने भनेपछि सीले गर्न सकेन मानौ। अर्को केस के हुनसक्छ? एबिसीमा बीले गर्न सकेन मानौ, ए र सीले गर्न सक्यो। अर्को कम्प्लिमेन्ट के हुनसक्छ? एबिसीमा एले गर्न सकेन, बी कम्प्लिमेन्ट आइसक्यो, एले गर्न सकेन। एकचोटि हेर्नुहोस् त, एकचोटि सीले गर्न सकेन, एकचोटि बीले गर्न सकेन, एकचोटि एले गर्न सकेन। क्वेसनले के सोधेको? दुईटाले गर्न सक्ने, एउटाले गर्न नसक्ने। दुईटाले गर्न सक्नु भनेको एउटाले गर्न नसक्नु पनि हो नि, भनेको दुईटाले गर्न सकेको छ। यहाँ ए र बीले गर्न सकेको छ, यहाँ ए र सीले गर्न सकेको छ, यहाँ बी र सीले गर्न सकेको छ। भनेपछि यसको भ्यालु पनि राखौँ। ए बराबर छ हामीहरूको 1/6 इन्टु बी बराबर छ हामीहरूको 1/5 इन्टु सी ड्यास छ 3/4। त्यस्तै गरेर ए छ हामीहरूको 1/6, बी ड्यास छ हामीहरूको 4/5, त्यस्तै गरेर सी छ हामीहरूको, सी कति छ? 1/4, 1/4 हो, हेरिहाल्नुहोस् 1/4। त्यस्तै गरेर ए ड्यास छ हामीहरूको, ए ड्यास छ हामीहरूको 5/6, त्यस्तै गरेर बी छ हामीहरूको 1/5, त्यस्तै गरेर सी छ हामीहरूको 1/4। अब निकालौँ, तल त कति हुन्छ? 120 नै हुन्छ, थाहा छ हामीहरूलाई, त्यसैले 120 वाला गरिहालौँ तलको। अब यो 3 हुन्छ, यो 4 हुन्छ, यो 5 हुन्छ, भनेपछि 9 10 11 12 बाई 120 गर्दाखेरि 1/10 एन्सर आउनुपर्छ। ल 1/10 है त। यसरी चाहिँ हामीहरूले चाहिँ यो क्वेसन चाहिँ सल्भ गऱ्यौँ, यो क्वेसन सल्भ गऱ्यौँ। अब म बढ्छु अगाडि, अब म बढ्छु क्वेसन नम्बर 17 तिर। एकछिन है, यो क्लास सकेपछि हामी डिस्कसन हुन्छ, सबै क्वेसनमा डिस्कसन हुन्छ, अलिक सार्नुहोस् मात्रै, आज पहिलो क्लास हो, सार्नुहोस्। क्लास सकेपछि हाम्रो डिस्कसन मजाले गर्ने, अहिले चाहिँ मजाले सार्ने है त। सार्यो भने 50% प्रब्लम सल्भ भयो, त्यसपछि बुझ्ने त एकैछिनमा बुझिहालिन्छ। नेक्स्ट क्वेसन छ हामीहरूको probability that Nepal win a football match against India is given to 2/3। Nepal र इन्डियाको म्याच भइरहेको रहेछ। अब नेपालले चाहिँ इन्डियालाई जित्ने चान्स कति छ भन्दाखेरि 2/3, तिनवटा म्याच खेल्यो भने चाहिँ दुईचोटि जित्छ। That's the question. If Nepal and India play 3 match, ल तिनवटा म्याच खेलिरहेको छन्, what is the probability that Nepal will lose all 3 matches? तिनवटा म्याच हार्ने चान्स कति छ? Nepal will win at least one of the match कति छ? Nepal will win all 3 matches chance कति छ? ओके, यसरी चाहिँ विभिन्न खालको कन्डिसनहरू दिइरहेको छ, विभिन्न खालको कन्डिसनहरू दिइरहेको छ है त, विभिन्न खालको कन्डिसन दिइरहेको छ। अब पहिलो म्याचलाई हामीले ए मानिदिउँ, दोस्रो म्याचलाई बी मानिदिउँ, तेस्रो म्याचलाई सी मानिदिउँ, तिनवटा म्याच भएको छ। Let A B and C be the, let A B and C be the event where Nepal win football match हैन, नेपाल विन के छ त football match, Nepal win football matches Match against India, against India. क्वेसनमा जे दिएको छ त्यही सार्ने। लेट ए बी सी, पहिलो म्याच ए, दोस्रो म्याच बी, तेस्रो match C, be the event where Nepal win football match against India है त। तिनवटा कुरा दिएको छ। अब यहाँ हामीहरूको तिनटैको लागि चाहिँ प्रोभाबिलिटी सुरुमै तोकेरै दिइसकेको छ। पिए को कुरा गरौँ, 2/3 नै हो। प्रत्येकचोटि गेम खेल्दाखेरि के हुन्छ, 2/3 को चान्स रहेछ। बी पनि 2/3, सी पनि 2/3। अब भनेपछि अब मैले यहाँ डाइरेक्ट लेखिदिएँ है त, पिए ड्यास बराबर पिबी ड्यास बराबर पिसी ड्यास बराबर कति हुन्छ त, 1/3 भनेर डाइरेक्ट लेखिदिएँ है, बुझ्नुहुन्छ नि। यसको पनि 1/3 हुन्छ, यसको पनि 1/3 हुन्छ, यसको पनि 1/3, यहाँ डाइरेक्ट लेखिदिएँ इक्वल टु इक्वल टु गरेर। यति गरेपछि त अब बल्ल हामी क्वेसनतिर लाग्यौँ। अब क्वेसनमा के भन्छ भन्दाखेरि चाहिँ Nepal will loss all three matches, नेपालले सबै म्याच हार्छ अरे के। The probability that Nepal, अब ल्याङ्ग्वेज अहिले पनि त्यही हो, the probability भन्ने अनि क्वेसनमा जे दिएको त्यो सारिदिने। The probability that Nepal will lose all three matches. अब हेर्नुहोस् त, नेपालले तिनटै म्याच हार्नु भनेको के हो, PA dash and PB dash and PC dash. एकदम कम चान्स छ नि होइन, तिनटै म्याच हार्नु त एकदम कम छ नि। A dash into PB dash into PC dash. अब यो भ्यालु राखौँ है त, पिए ड्यास बराबर पिए ड्यास कति छ त, सबै 1/3 छ, यो त 1/3 into 1/3 into 1/3, 1/3 3 9 3 27 answer. Okay, 27वटा match खेलेपछि एउटा म्याच चाहिँ के कस्तो म्याच पनि हुँदो रहेछ भन्दाखेरि चाहिँ 27चोटि खेल्दाखेरि चाहिँ बल्ल त्यो तिनवटा म्याच लगातार हाल्ने कन्डिसन चाहिँ आउने रहेछ। ओके, अब सेकेन्डमा गएँ म। Nepal will win at least one of the matches. At least one आइसकेपछि त मैले धेरै भनिराख्नै पर्दैन है। The probability that Nepal will win के छ त, at least one of the matches. Nepal will win at least one of the matches होइन, कुनै एउटा म्याच जित्नु पर्यो भनेपछि अब हामीलाई यो के छ र, यो केही पनि छैन, यो के छ र, यसको निकाल्न सक्छौँ 1 minus P A dash and B dash and C dash है त, गरेर निकाल्न सक्छौँ। अब यो बराबर छ हामीहरूको 1/27 बराबर 26/27 एन्सर आइहाल्छ, 27 एन्सर आइहाल्छ। त्यस्तै गरेर सीमा जाउँ। सीमा सोध्छ अब हामीलाई क्वेसनले, एकछिनै क्वेसन हेरिहाल्छु। सीमा सोध्छ Nepal will win all three matches, नेपालले तिनटै म्याच जित्छ। Probability that Nepal will win all three matches, all three matches, तिनटै म्याच जित्छ। तिनटै म्याच जित्नको लागि त धेरै समस्या भएन, तिनटै म्याच जित्छ भन्दा त यो त तपाईँले गर्नु एबी एन अघि गरेर जस्तै गरेर है त, PA into PB into PC, PA into PB into PC, PA into PB into PC. PA कति छ, सबै 2/3 छ, 2/3 2/3 2/3, 3 3 जा 2 2 जा 4, 4 2 जा 8, 27। ओके, चौथो नम्बरमा क्वेसन छ कि छैन? ओके रहेछ। One country will win first two match and rest by other. अब एउटा कन्ट्रीले चाहिँ दुईवटा सुको म्याच जित्छ। अब यो कस्तो ए भन्दाखेरि the probability that one country win first two matches भनेपछि अब लस त आफै आइहाल्छ त्यसमा। अब हेर्नुहोस् है, कि त नेपालले दुईवटा म्याच सुरु जित्नु पर्यो अनि तेस्रो म्याच गएर हार्नु पर्यो, कि त इन्डियाले दुईवटा म्याच जित्नु पर्यो अनि तेस्रो गएर हार्नु पर्यो। त्यो कन्डिसन कसरी कसरी आउन सक्छ होला? ए ए बी सी हार्नु पर्यो, अर ए हार्ने बी हार्ने भनेपछि यो नेपालले जित्ने, नेपालले जित्ने, नेपालले हार्ने। यो भनेको के हो? नेपालले हार्ने भनेपछि इन्डियाले जित्ने, इन्डियाले जित्ने अनि इन्डिया हार्ने। ओके, यसरी गर्न सक्छौँ होइन। नेपालले दुईवटा म्याच जित्ने लास्टमा हार्ने, अथवा इन्डियाले दुईवटा म्याच जित्ने। अब इन्डिया त यहाँ छैन, हामीले नेपालको साइडबाट देखाएको छौँ। अनि ए ड्यास भनेको के हो? इन्डियाले जित्नु, नेपालले हार्नु। नेपालले हार्नु भनेको इन्डियाले जित्नु हो नि त, अर्को कन्ट्रीले जित्नु हो नि त। ओके, अब यो त भ्यालु पुट गर्न केही पनि छैन। एबी छ हामीहरूको 2/3 into 2/3 into 1/3 plus 1/3 into 1/3 into 2/3। यो गरौँ है त। 3 3 9 3 27, 2 2 जा 4, 9 3 जा 27, 2 6/27 एन्सर। ल, यसलाई काटकुट गर्न पनि सकिन्थ्यो, मैले छोडिदिएँ। ओके, यसरी चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्दै जाने गर्दै जाने है त। अब म जान्छु क्वेसन नम्बर 18मा। Question number 18मा, question number 18मा, question number 18। The product is assembled from a three component X, Y, Z. The product is assembled from three component, तिनवटा कम्पोनेन्ट छ X, Y, Z. The probability of this component being defective is represented by 0.01. Okay, एउटा प्रोडक्ट रहेछ, प्रोडक्टमा तिनवटा पार्ट रहेछ, तिनवटा पार्ट रहेछ, कम्पोनेन्ट रहेछ। एक्स भन्ने पार्ट छ, वाइ भन्ने पार्ट छ र जेड भन्ने पार्ट छ। अब यहाँ डिफेक्ट हुने चान्स कति छ भन्दाखेरि चाहिँ एक्सको चाहिँ 0.01, वाइको 0.02 र जेडको 0.03 in the certain period of time. Okay, ठिक छ। What is the probability that the assemble product is defective? Assemble product के छ? डिफेक्टिभ छ भनेपछि कुनै न कुनै एक्समा अथवा वाइमा अथवा जेडमा काहीँ न काहीँ सानो डिफेक्ट आयो त आइहाल्यो नि, होइन? अब यो डिफेक्टिभ भनेपछि कति डिफेक्टिभ छ? एक्स डिफेक्टिभ कि why defective कि जेड डिफेक्टिभ? एउटा डिफेक्टिभ आयो त डिफेक्टिभ भइहाल्यो नि, होइन? एउटा मात्र डिफेक्टिभ आयो त डिफेक्टिभ पिस भइहाल्यो नि त्यो त। भनेपछि एउटा भन्ने बुझ्नुपर्छ, कन्फ्युजन हुनसक्छ यो प्र्याक्टिस नगर्नेलाई चाहिँ। अर्को non defective during the time period भनेर सोधिरहेको छ। अब यो सुरुमा त नोटेसन लेख्नु पऱ्यो सुरुमा चाहिँ। अब यो एक्स भनेको के हो? एक्स भनेको, वाइ भनेको र जेड भनेको प्रोभाबिलिटी डिफेक्ट हुने, probability of component X being defective भने चाहिँ कति छ त? हामीहरूको एक्स छ। यो why item defective हुने चान्स कति छ? कम्पोनेन्ट why defective हुने चान्स कति छ? जेड भनेको कम्पोनेन्टमा डिफेक्टिभ हुने चान्स कति छ? जस्तो मैले पिएक्स लेखेँ भनेपछि अब एक्सको डिफेक्टिभको भ्यालु दिएको छ। अब एक्स चाहिँ डिफेक्टिभ हुने चान्स कति छ त? 0.01 छ। त्यस्तै गरेर why defective हुने चान्स कति छ त? 0.02 छ। त्यस्तै गरेर जेड डिफेक्टिभ हुने चान्स कति छ? 0.03 छ। यो एकदमै है, एकदमै थोरै हो कि यो भनेको चाहिँ 0.01 भनेको चाहिँ एकदमै थोरै हो, एकदमै के हो त? थोरै हो। अब यसको इन्भर्स पनि निकालिदिउँ। यो भनेको कति हो त? 0.99 चाहिँ के त? राइट हुने चान्स छ। यो भनेको चाहिँ 0.98 भनेको त राइट हुने चान्स छ। 100वटा बनाउँदाखेरि दुईवटा पिस डिफेक्टिभ छ, 98 पिस के हुन्छ त? राइट आउँछ, करेक्ट आउँछ, ठिक आउँछ। जेड ड्यास बराबर 0.97 होइन, यसको ठ्याक्कै अपोजिट त हो नि। यो र यो जोड्दाखेरि कति हुनुपर्छ? 1 हुनुपर्छ। यो र यो जोड्दाखेरि 1 हुनुपर्छ। यो र यो जोड्दा टोटल प्रोभाबिलिटी त 1 हुनु पऱ्यो। ओके, तिनवटा कुरा गरिरहेको छ। अब सुरुमा सोध्छ डिफेक्टिभ रे, डिइएफई डिफेक्टिभ मात्रै दियो भने एकदमै के गर्ने भन्ने हुन्छ। अब यत्रो ठुलो प्रोभाबिलिटीमा एउटा मात्रै टिक्का मैले लगाइदिएँ, डिफेक्टिभ भयो भने यो पिस के हो? डिफेक्टिभ हो। एउटा मात्रै छ, डिफेक्टिभ हो। एउटा पिस मात्रै के छ? डिफेक्टिभ छ भने डिफेक्टिभ हो। भनेपछि एटलिस्ट वान केस। यसरी चाहिँ क्वेसनमा चाहिँ जे सोधेको छ त्यति मात्रै सोध्छ भने चाहिँ एटलिस्ट वान भन्ने बुझ्नुपर्छ, एटलिस्ट वान भन्ने बुझ्नुपर्छ। र एटलिस्ट वानमा हामीले के गर्छौँ सबैलाई थाहा छ। एटलिस्ट वानमा के गर्छौँ हामीहरूले? एटलिस्ट वानमा के गर्छौँ? एटलिस्ट वानमा के गर्छौँ? कम्प्लिमेन्ट गर्छौँ। ल सुरुमा लेखिहालौँ है त, फेरि यो वान माइनस गर्दा गर्दै पछि लास्टमा के निकालेको थियो भन्ने नै बिर्सिन सकिन्छ पछि हेर्दाखेरि। यसरी लेखौँ, the probability that, क्वेसनले दिएको कुरा त लेख्नु पऱ्यो नि। The probability that के सोधेको छ क्वेसनले? That assemble product के छ त? Is defective, is given by, होइन, डिफेक्टिभ छ, एउटा पिस मात्रै डिफेक्ट भयो भने डिफेक्टिभमा काउन्ट भइहाल्यो नि। That is one minus हामीहरूको probability of non defective. Non defective हामी नन डिफेक्टिभ निकालेको छौँ, यो नन डिफेक्टिभ हो। नन डिफेक्टिभ कसरी आउँछ हामीहरूको? कसरी आउँछ? Probability of X dash into probability of Y dash into probability of Z dash, यही हो। भ्यालु पुट गरौँ, 1 minus 0.99 into 0.98 into 0.97, 1 minus कति आउँछ निकाल्नुहोस् त, 0.99 into 98 into 97, fix गरेर निकाल्नु। 0.9410 भनेपछि 0.94मा राख्नुहोस्, फिक्स गर्नुहोस् डिजिटमा। यो भनेको 0.06 एन्सर आयो है त। यो भनेको 0.06 एन्सर आयो। अथवा तपाईँले राउन्ड अप गरेर त्यो लेख्नु भएको छ भने पनि खासै फरक पर्दैन। आफ्नो सजिलोको लागि चाहिँ मैले टु डिजिटमा हाम्रो नर्मल के हुन्छ भन्दाखेरि टु डिजिटमा हामीले राउन्ड अपलाई क्लोज गरिदिइहाल्छौँ कि, त्यो लामो राखेर कामै छैन। Okay, that is a defective piece. अब क्वेसनले सोध्छ अर्को, not defective during the not defective निकाल्नु पर्यो। Not defective, not defective निकाले, यहीँ निकालेछ त नन डिफेक्टिभ। हेर्नुहोस् त, यही त हो नन डिफेक्टिभ, यही होइन र? नन डिफेक्टिभ भनेको कति आएको थियो यहाँ? यो होइन, यही त हो नि 0.94। किन सोध्यो त? ल त्यो पनि गरेर देखाइदिनुहोस् क्वेसनले सोधिसकेपछि। अब probability that assemble product is non, खास यो सोधेर त्यो सोधेको भए हामीलाई सजिलो हुन्थ्यो नि है। उल्टा सोध्यो, माथि गरिसकेको छ, फेरि अब क्वेसनले सोध्यो भने चाहिँ मार्क्सको लागि पनि गर्नै पऱ्यो। Non defective probability non डिफेक्टिभ बराबर के हुन्छ त? PX dash into PY dash into PZ dash है त। यो बराबर हुन्छ हामीहरूको 0.99 into 0.98 into 0.97। यो गर्दाखेरि आउँछ 0.94 एन्सर। के पनि छैन, सजिलै छ। क्वेसन नम्बर 19मा गएँ म अब। Question number 19, question number 19 है त। There are three section A B C. There are three section A B C. There are three section A B C. Section कति छ हामीसँग? तिनवटा छ। सेक्सन छ, ए भन्ने सेक्सन छ, बी भन्ने सेक्सन छ र सी भन्ने सेक्सन छ। सबै सेक्सनमा के छन् त? गर्ल्स र बोइज रहेछन्, बोइज रहेछन् र केही गर्ल्सहरू पनि रहेछन्। र यहाँ टोटल गरौँ है त, टोटल गरौँ, बोइज गर्ल्स टोटल। यो गर्ल्स लेखेको भएन मैले। ओके, अब हेरौँ। Section A consist 2 boys and 2 girls, दुईजना केटा दुईजना केटी, चारजना। सेक्सनमा गएँ म, सेक्सन बीमा गएँ। सेक्सन बीमा एकजना केटा तिनजना केटी, चारजना। सेक्सन सीमा गएँ, तिनजना केटा एकजना केटी। ओके, अब के भन्छ त? A student is selected randomly from each section. प्रत्येक सेक्सनबाट एकजना स्टुडेन्ट चाहिँ हामीले सिलेक्ट गऱ्यौँ। Find the probability of selecting boys and 2 girls भनिरहेको छ। अब यहाँ सिलेक्सनको क्याटेगोरी के छ? बोइज र गर्ल्स छ। मैले बोइजलाई लिएँ, अब दुइटालाई लिन मिल्दैन, एउटालाई लिनु पऱ्यो होइन, बोइजलाई लिएँ। लेट बी बराबर event of selecting boys from section है त, ए बी एन्ड सी। ल, हामीहरूको इभेन्ट के छ भन्दाखेरि सिलेक्सन गर्ने इभेन्टमा चाहिँ बी भनेको बोइज रहेछ। यहाँ बोइजमा पनि बोइज को तल चाहिँ अब एबिसी भनेर राखेको छ। बोइज बिए बी बिबी र बिसी लेख्न सकियो होइन, सेक्सनलाई पनि रिप्रेजेन्ट गर्नको लागि। अब क्वेसनले के भन्छ त? क्वेसन एकदम सिम्पल छ। क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ find the probability selecting a boy and 2 girls. Okay, अब पहिलो सेक्सनमा हेरौँ। पहिलो सेक्सनमा हामीलाई एउटा केटा चाहिएको छ र दुईटा केटी। दोस्रो सेक्सनमा एउटा केटा दुईटा केटी। थर्ड सेक्सनमा एउटा केटा दुईटा केटी चाहिएको छ। प्रोभाबिलिटी सुरुमा चेक गरिहालौँ, बोइजको प्रोभाबिलिटी चेक गरिहालौँ है त। पिबी, सबैमा बिबी लेख्न मिलेन, बिए लेखेँ मैले, बिए लेखेँ। कति छ नि त? दुईजना बोइज छ, यो 2/4 हुने भयो होइन, किन टोटलले डिभाइड गर्दाखेरि यो गर्दाखेरि हुन्छ 1/2। त्यस्तै गरी पी बोइज बी सेक्सनबाट that is 1/4। र त्यस्तै पिसी गर्नुहोस्, कति छ त हामीहरूको बोइज? 1/4 है त, होइन बोइज 3/4, 3/4 नि, 3/4 नि, 3/4। कसरी? 2/4, ओके ठिक छ, 1/4 ठिक छ, 3/4 ठिक छ। बोइज भनेपछि यसको कम्प्लिमेन्ट भनेको के हो त? गर्ल्स हो, गर्ल्स हो। जस्तै पिबिए ड्यास भन्यो भने मैले के हो त? गर्ल्स हो, 1/2। पिबिबी ड्यास भन्यो भने के हो त? 3/4, that is girls. P BC dash भनेको के हो? 1/4 गर्ल्स हो। यो त बुझ्नुहुन्छ, 1 माइनस पिबी गर्दाखेरि आइहाल्छ। यो त कम्प्लिमेन्ट, यो भनेको गर्ल्सको सङ्ख्या भयो है त। बोइज आइसक्यो, बोइजको कम्प्लिमेन्ट भनेको गर्ल्स हो। ल ठिक छ। अब हामीहरूले के गर्दैछौँ त? अब हामीहरूले सिलेक्सन गर्दैछौँ, अब सिलेक्सन गर्दैछौँ है त, सिलेक्सन गर्दैछौँ। प्रोभाबिलिटी कस्तो खालको प्रोभाबिलिटी बनाइरहेछौँ? Probability 2 girls, probability 2 girls, 2 girls र कति? 1 बोइज हो। के छ क्वेसनले के भन्छ? कतिजनाको कम्बिनेसन बनाउने भन्छ? The student is selected randomly from each section. What is the 1 boys, 2 girls. ल, 1 boys, 2 girls. ल, 2 girls. अब सेक्सन ए बाट कुरा गरौँ। अब एकचोटि कुरा गरौँ कसरी कसरी बनाउन सकिन्छ त, कसरी कसरी बनाउन सकिन्छ। बिए बिबी बिसी यो सेक्सनबाट यसरी कम्बिनेसन बनाउँदाखेरि चाहिँ, यसरी कम्बिनेसन बनाउँदाखेरि चाहिँ जस्तै बिएबाट हामीले के गर्यौँ त? बोइज लियौँ। बीबाट के गर्यौँ त? बोइज लियौँ। पहिलो सेक्सनबाट के गर्यौँ त? बोइज लियौँ भनेपछि अब दुईवटा सेक्सनबाट के लिनु पर्यो त? एक एउटा गर्ल्स लिनु पर्यो, गर्ल्स लिनु पर्यो। तिनवटा सेक्सनबाट एक एकजना मान्छे चुज गर्ने हो नि त। अर्को के हुनसक्छ? अर्को के हुनसक्छ? प्लस अर्को कस्तो कम्बिनेसन बन्न सक्छ? पी बिए बिबी बिसी भनेपछि अब म के गर्छु भन्दाखेरि चाहिँ अब पहिला त हामीले ए भन्ने सेक्सनबाट केटा लिएको थियौँ, दुईवटा गर्ल्सहरू लिएको थियौँ। अब म के गर्छु त? बी भन्ने सेक्सनबाट मात्रै म बोइज लिन्छु भने चाहिँ ए र सीबाट मैले गर्ल्स लिनै पर्यो। अर्को केस के भन्न सक्छ? पी बिए बिबी बिसी भनेपछि अघि मैले बोइज ए सेक्सनबाट लिएको थिएँ, अहिले मैले बिचमा फेरि बी बोइज बी सेक्सनबाट लिएँ, अब म बोइज सी सेक्सनबाट लिन्छु भने चाहिँ ए र सी बीबाट के गर्नु पऱ्यो? गर्ल्स लिनु पऱ्यो। सिम्पल, सिम्पल छ कुरो, सिम्पल छ। ल भ्यालु पुट गरौँ, भ्यालु पुट गरौँ है त। बिए कति छ हामीहरूको? बिए कति छ? 1/2। बिबी कति छ? बिबी ड्यास कति छ? 3/4। बिसी ड्यास कति छ? 1/4 प्लस बिए ड्यास कति छ? 1/2। बिबी कति छ? बिबी कति छ? 1/4। बिसी ड्यास कति छ? 1/4, 1/4, 1/4, okay. BA dash कति छ? 1/2। बिबी ड्यास कति छ? 3/4। र बिसी कति छ? यो पनि 3/4। Okay, 4 4 16, 16 2 the 32, यो पनि 32, यो पनि 32। माथि निकाल्नुहोस्, 3/32, 1/32, त्यस्तै गरेर 3 3 चाहिँ 9/32, 10 plus 3 13, 13/32 answer. Practice गर्ने यो क्वेसनलाई, अलिकति झुकाउने खालको क्वेसन रहेछ। ओके, अब जाउँ क्वेसन नम्बर कतिमा पुग्यौँ हामीहरू? 20मा। 20मा कतिसम्म क्वेसन छ यो? ए आइसकेको छ, ल ल। Okay, in MBS first year class, यो फर्स्ट इयर भनिरहेको छ, सेमिस्टर भइसक्यो हामीले पढ्दाखेरि क्वेसन हो क्या हो, एमबिएस फर्स्ट इयर पो हुन्छ त। In MBS first year class there are three section, there are three section, each includes 20 student. हामीसँग के छ? सेक्सनहरू छ, थ्री सेक्सन छ, जस्तै ए भन्ने सेक्सन छ, बी भन्ने सेक्सन छ र सी भन्ने सेक्सन छ। र प्रत्येक सेक्सनमा कतिजना छन् स्टुडेन्ट? 20 जना, 20 जना। यो सेक्सनमा पनि कतिजना? 20 जना। तिनटै सेक्सनमा कतिजना छन्? 20 जना छन्। ओके, ठिक छ। In the first section there are 10 boys and 10 girls, जस्तै यहाँ 10 boys 10 girl. In the second section there are 15 boys, 15 boys 5 girl. त्यस्तै गरेर in the third section there are 12 boys, 12 boys र 8 गर्ल। ओके, यो नोटेसन मैले देखाइदिएको। Okay, 5 student are selected from each group. Okay, ल क्वेसनहरू त 5 student from each group, यो त भएन नि त यो। अब हामीलाई एउटा ग्रुपबाट 5जना चाहिएको छ, 5जना स्टुडेन्ट चाहिएको छ, यो ग्रुपबाट पनि 5जना चाहिएको छ, यो ग्रुपबाट पनि 5जना चाहिएको छ। यो क्वेसन भयो के को त? अब कम्बिनेसनको क्वेसन भइहाल्यो। एउटा ग्रुपमा 20जना छन्, 10जना केटा 10जना केटी छन्, हामीलाई चाहिएको छ जम्मा 5जना। हामीलाई चाहिएको छ कतिजना त? कतिजना त? 5जना। भनेपछि अब यसलाई कसरी गर्ने? What is the probability that all 15 student are selected are girls? Probability निकाल्नु पर्ने छ, गर्ल्सकै प्रोभाबिलिटी निकाल्नु पर्ने छ। ल ठिक छ। अब त्योभन्दा पनि बिचको प्रोसेस मैले एकछिन स्किप गरेँ, बिचको प्रोसेस स्किप गरेँ मैले। ओके, र यो यसलाई चाहिँ ए नमानेको भए हुन्थ्यो, ए मानिहालेँ मैले। यो ए बी र सीलाई चाहिँ मैले सिलेक्सन अफ गर्ल मान्छु है त, probability event of selecting girl भन्ने मान्छु है त। यसलाई के मान्छु त? इभेन्ट अफ सेलेक्टिङ गर्ल्स, गर्ल्सको साइडबाट भनिरहेको छु है त। ए भनेको गर्ल्स कतिवटा सिलेक्ट, बी भनेको कतिवटा गर्ल्स, सेक्सन है, सेक्सन पनि एबिसी त रहेछ, गर्ल्सको सेलेक्सनलाई पनि एबिसी नै माने मैले, एबिसी नै माने। ल, therefore probability of selecting girls from section A लाई पिए माने मैले। ल पिए बराबर हेर्नुहोस् त कति हुन्छ, कति हुन्छ? अलिकति पुरानो कुरा सम्झिनु पर्यो, कम्बिनेसनवाला कुरा सम्झिनु पर्यो। गर्ल्सको कम्बिनेसन कसरी बन्छ? गर्ल्स कतिजना हुनुहुन्छ? गर्ल्स कतिजना हुनुहुन्छ? गर्ल्स 10जना हुनुहुन्छ। कतिजना चुज गर्नुपर्ने? 5जना चुज गर्नुपर्ने। ए 10जनाको कम्बिनेसनमा 5जना, 10जनाको कम्बिनेसनमा 5जना चुज गर्नुपर्ने। ओके ठिक छ। तर ओभरअल कम्बिनेसन कस्तो हो त? ओभरअल कम्बिनेसन कति हो त? भनेको 20जनामा 5जना चुज गर्नुपर्ने हो। चुज त 5जना गर्नुपर्ने हो, तर 20जनामा 5जना चुज गर्नुपर्ने। ओभरअल कम्बिनेसन भनेको 20जना 5जना चुज गर्नुपर्ने र हाम्रो इन्टरनल कम्बिनेसन भनेको चाहिँ 10जनामा 5जना चुज गर्नुपर्ने। सबै गर्ल्स चुज गर्नको लागि त गर्ल्स आउने प्रोभाबिलिटी कति छ त? एउटा सेक्सनमा 20जना हुनुहुन्छ, 20जना हुनुहुन्छ, 20जना हुनुहुन्छ, 10जना केटा 10जना केटी। अब 20जनाबाट कतिजना चुज गर्न आएको? 5जना चुज गर्न आएको। अनि गर्ल्सहरू मध्येबाट कतिजना चुज गर्न आएको? अब यो 20जना मध्ये 10जना गर्ल्स आउने चान्स कति? 10 गर्ल्स आउने चान्स कति त भन्दाखेरि कम्बिनेसन बनाउनु पर्यो। 10जना गर्ल्स हुनुहुन्छ, 5जना चुज गर्ने कम्बिनेसन कतिवटा कम्बिनेसन बन्न सक्छ। त्यस्तै गरेर 20जना हुनुहुन्छ, 20जनामा 5जना चुज गर्ने कति कम्बिनेसन हुनुहुन्छ? यो कम्बिनेसन गर्नुहोस् त। कम्बिनेसन गर्न आउँछ नि, कम्बिनेसन गर्न त आउँछ होला। कम्बिनेसन गर्नलाई के गर्ने भन्दाखेरि चाहिँ 10 एप्सनल गर्ने, 10 फ्याक्टोरियल गर्ने, 10 माइनस 5 फ्याक्टोरियल गर्ने इन्टु 5 फ्याक्टोरियल गर्ने।
ल गरेर एन्सर निकाल्नुहोस् फटाफट, कति आउँछ यो? त्यस्तै गरेर म हजुर कति? 252 by 15,504। ल अरूले पनि चेक गर्नुहोस् है। अब त्यसपछि अब म जान्छु बीमा जान्छु है त, बी सेक्सनमा जान्छु। Probability of selecting girls from section B बराबर पिबी मानौँ न यसलाई चाहिँ। कतिजना छन् गर्ल्स? कतिजना हुनुहुन्छ गर्ल्स? कतिजना हुनुहुन्छ गर्ल्स? पाँचजना, पाँचजना चुज गर्नु नि। त्यसरी कतिजनामा? 20जनामा पाँचजना चुज गर्नु पर्ने। अब 5C5, 5C5 भनेको एउटा मात्र कम्बिनेसन भन्छ, पाँचजना चुज गर्नु भयो, सक्यो, कम्बिनेसनै सकिहाल्यो। मैले त्यो लेखाइ पनि दिएको छु तपाईँलाई। 4C4को इक्जाम्पल दिएर लेखाएको छु तपाईँलाई। 4C0 भनेको 1, 4C4 भनेको पनि 1, 4C3 भनेको 4, 4C1 भनेको 4। यो मैले लेखाएको छु नि, याद गर्नु होला है। तपाईँहरूले चाहिँ यत्तिकै स्किप गरिराख्नु भएको छ, याद गर्नु होला। यो भनेको कति आएको थियो? 15,504। त्यस्तै गरेर सीमा जाउँ। Probability of selecting girls from section C कतिजनामा? आठजनामा पाँचजना चुज गर्नुपर्ने। 8C5 by 20C5। 8C5 कति आउँछ निकाल्नुहोस्। फाइभ कति आउँछ तलको त? 15,504 भइहाल्यो। माथिको भन्नुहोस्। 56। ओके, अब हेर्नुहोस् है, सेक्सन एबाट चुज हुने गर्लको प्रोभाबिलिटी 252 by 15,504, कति कम, कति कम होइन, सबै गर्ल्स चुज हुने चान्स त कम छ। अब सेक्सन बीबाट पनि त्यही हो, 1 by 15,504 भनेको एकदमै कम छ चान्स। प्रोभाबिलिटी सीबाट पनि 56 by 15,504 भनेको एकदमै कम छ। अब यसको पनि अब तिनटै सेक्सनबाट गर्ल्स आउने चान्स कति छ त? चान्स कति छ त? All 15 girls are selected भनेको PA into PB into PC, PA into PB into PC. PA कति छ? 252 छ। पिबी कति छ? 1 छ। पिसी कति छ? 56 छ। डिभाइडेड बाई, डिभाइडेड सबैको सेम छ, बेस मैले सेम राखिदिएँ है, अलग अलग गर्न पनि पाइयो, सेम पनि राख्न पाइयो, सेम बेस भएपछि। ल निकाल्नुहोस् यो कति आउँछ। माथिको मल्टिप्लिकेसन गर्नुहोस्, 256 into 252 into 56, त्यो छोडिदिनुहोस्, 252 इन्टु 56 गर्नुहोस्, होल ननिकाल्नुहोस्, 252 इन्टु 56 मात्रै गर्नु न। म सजिलो तरिका सिकाइरहेको छु नि तपाईँहरूलाई, गाह्रोमा किन जानुहुन्छ? 14112 हो, divided by 15,504, 11,000, 14,112 by 15,504। ए यो त कहाँ, यो त एकछिन, यो पनि पावर थ्री गर्नुहोस्, पावर थ्री गर्नुहोस्, एन्सर लेख्नुहोस् ल। पावर थ्री गर्नु पऱ्यो भने बेस सेम कहाँ भन्न पाइयो त मल्टिप्लिकेसनमा, प्लसमा पो बेस सेम। 15,504को पावर थ्री गर्ने है, थ्री गर्ने। अब यो धेरै ठुलो आउँछ, 14,112 by 15,504को पावर थ्री। ल यति गरेर छोडिदिनुहोस् सजिलो तरिकाले। Okay, next question. आज प्रोभाबिलिटीको फर्मुलाहरू ग्रुपमा राखेको छु, त्यो पनि एकचोटि हेर्नु होला है। क्वेसन नम्बर ग्रुप बीको हो, ग्रुप सीको त अलिकति चाहियो तिमीहरूलाई, पढेको छैन, पढेपछि दिने हो नि। बुकमा 15वटा एक्सर्साइज छ, 15वटा एक्सर्साइज छ हामीहरूको, 15वटा स्ट्याटमा 15वटा एक्सर्साइज छ, बुझ्नुभयो नि? यो अब यो हाम्रो सेकेन्ड सकेर थर्ड जाँदैछौँ, त्यसरी बुझ्नु होला है। यो सेकेन्ड सकिँदैछ अहिले, अब सेकेन्ड सकिँदैछ, 15वटामा सेकेन्ड सकिँदैछ। तपाईँले पढ्न नपढेर आउनु भएको थियो, त्यसैले यहाँ धेरै समय लाग्यो, धेरै कुरा राखेको छ। The manager has two assistants and he base his decision on the information supplied independently by each of them. एउटा म्यानेजर रहेछ, एसिस्टेन्टहरू दुईजना राखेको रहेछ, यी एसिस्टेन्ट इन्डिपेन्डेन्टली काम गर्दैछन्, उनीहरू मिलेर काम गर्दैनन् कि छुट्टा छुट्टै तरिकाले काम गर्छन्। दुइटा एसिस्टेन्टलाई थाहा छैन, अर्को पनि छ भन्ने थाहा छैन, भनौँ न इक्जाम्पल। उनीहरूले आफ्नो आफ्नो तरिकाले इन्फर्मेसन दिन्छन्, त्यो इन्फर्मेसन उसले लिइरहेको छ। The probability that he make the mistakes in his thinking is 0.005. Okay, तर उसले त्यो जुन डिसिजन लिन्छ त्यहाँ मिस्टेक हुने चान्स कति छ? 0.005 छ। The probability that the assistant give wrong information is 0.3. असिस्टेन्टले रङ एन्सर दिने चान्स भनेको 0.3 छ। अब असिस्टेन्ट मात्रै भनेको छ होइन, भनिसकेपछि ल assume that the mistake made by the manager are independent of the information given by the assistant. Find the probability that he reach wrong decision. के भने यस्तो के हो क्वेसन यो? यहाँ मिस्टेकको कुरा आइरहेछ, म्यानेजरले मिस्टेक गर्ने चान्स कति छ? म्यानेजरले आफूले मिस्टेक गर्ने चान्स कति छ? The probability लेख्दै जानुहोस्। सुरुमा के भन्छ? सुरुको line, the probability that he make the mistake in thinking, उसले आफूले सोच्दाखेरि मिस्टेक गर्ने होइन। The probability that manager makes the mistake, सर्टकटमा probability that manager make the mistake, उसले मिस्टेक गर्ने चान्स कति छ? फर इक्जाम्पल यसलाई मैले ए मानिदिएँ, सुरुलाई जहिले पनि ए नै मानिरहेको छौँ, 0.05 होइन, 0.005। ओके, 05 होइन नि, यस्तो जोखिन्छ हेर्नुहोस् है, यस्तोमा मिस्टेक हुन्छ। अब उसले मिस्टेक नगर्ने चान्स कति? मिस्टेक नगर्ने भनेको करेक्ट दिने चान्स कति त? करेक्ट एन्सर दिने चान्स कति त? सँगसँगै गरिदिइरहेको छु है। ए ड्यास भनेको कति हुन्छ? यो 0.995, यो त भइहाल्यो। अब जाउँ सेकेन्डमा, the probability that the assistant give wrong information. अब दुईजना असिस्टेन्ट छ भनेको छ नि होइन? Probability that assistant B give wrong information, PB बराबर कति हो त? 0.30। त्यस्तै गरेर अब असिस्टेन्ट त दुई दुईजना छन् भनेपछि अर्कोको पनि त्यही नै होला, एउटा मात्रै एन्सर दिएको छ। Probability that assistant C give wrong information, PC बराबर 0.30। The probability that the assistant B give wrong information, probability C give wrong information, PC बराबर दुइटाको 0.3 0.3। किनभने यहाँ क्वेसनले के भन्छ त? Probability that assistant give wrong information. यो असिस्टेन्ट त्यो असिस्टेन्ट भनेर भन्दैन, असिस्टेन्टले दिन्छ रङ भनेपछि अब असिस्टेन्ट दुईजना छन् सुरुमा बाँकी भनिसकेको छ भनेपछि बी र सी राख्दैन, पिबी र पिसी निकालेँ। अब मलाई भन्नुहोस्, अब डाइरेक्टली गरिदिन्छु मैले यहाँनिर त। अब यिनीहरूको चाहिँ मैले डाइरेक्टली लेखिदिएँ, नोटिसन नराखी लेखिदिएँ। पिबी ड्यास बराबर पिसी ड्यास बराबर 0.70 लेख्न पाइन्छ, यो पाइन्छ है त। यसको नोटेसन तपाईँले आफैले लेख्नु होला, नोटेसन आफैले लेख्नु होला। अब कुरा आयो find the probability that he reach wrong decision, probability that he reach wrong decision. हेर्नुहोस् है, अब यहाँनिर बुझ्नुपर्ने कुरा, म्यानेजरले आफूले सोच्दाखेरि पनि रङ गर्छ, अथवा एसिस्टेन्ट बीले रङ दियो भने पनि रङ गर्छ, एसिस्टेन्ट सीले दियो भने रङ गर्छ, होइन, रङ गर्छ, जसरी पनि रङ गरिरहेको छ। अब यहाँ क्वेसनको प्याटर्न हेर्दाखेरि रङ डिसिजनवाला चाहिँ के हो, रङ डिसिजनवाला कस्तो खालको क्वेसन हो त यो? अब यो इन this process, यो प्रोसेसमा चाहिँ हामीले एउटा रङ डिसिजन गऱ्यो भने रङ डिसिजन मानिन्छ। अनि यो कस्तो खालको क्वेसन हो भन्दाखेरि चाहिँ एटलिस्टवाला हो कि at least one wrong, at least one wrong गऱ्यो भने रङै मानिन्छ। रङ गरेर त सकिहाल्यो, एउटा रङ गरोस्, दुईवटा रङ गरोस्, सयवटा रङ गरोस्, भनेपछि मिनिमम पनि एउटा रङ गऱ्यो भने पनि wrong decision, probability of having the wrong decision भन्ने आइहाल्छ। भनेपछि 1 minus probability of right decision. हाम्रो प्याटर्नै के छ, क्वेसनको प्याटर्नै के छ, रङ डिसिजन साइडबाट छ। त्यसैले गर्दाखेरि 1 minus right decision, right डिसिजनको right decision भनेको ड्यासवाला है त, ड्यासवाला कम्प्लिमेन्टवाला। म्यानेजरले राइट गर्ने चान्स कति छ त? ए ड्यास छ। र केटाहरूले राइट गर्ने चान्स कति छ त? बी ड्यास छ इन्टु सी ड्यास। 1 माइनस कति छ त? 0.995 इन्टु जिरो पोइन्ट कति त? 0.70 इन्टु 0.70। ल निकाल्नुहोस्, 1 माइनस कति आउँछ यो भित्रको निकाल्नुहोस् त, 0.4 कति? 49, 49। यो भएपछि कति आउँछ निकाल्नुहोस्, 0.51 हो। यो त हिसाबै गर्नु पर्दैन, यो त मैले यहीँबाट हेरेर भनेको। ओके, यसरी चाहिँ हामीले हिसाब गर्न सक्छौँ। ल ढान्टाडान सक्यो हामीहरूको एक्सर्साइज बी। 15वटा एक्सर्साइज छ, 15वटा एक्सर्साइजमा दुईवटा सक्नु भनेको एकदम ठुलो कुरा हो है त, एकदमै ठुलो कुरो हो।